सिधै मेरा मुखमा हाम फालिदियो क्या आर्मी।
त्यो आर्मीले
ऊ पनि आत्तियो नि त दाइ, ठ्याक्कै भिरमा हाम फालिदिनु भयो दाइले उता। त्यो खुट्टा पुरै गोली लगाए जस्तै रक्त पाइला पर्न लाग्यो क्या, जहाँ हिँड्यो त्यहीँ, यता हाम फाल्छु त्यहीँ पाइलो पर्छ, उता हाम फाल्छु त्यहीँ पाइलो पर्छ।
रगतले त्यो भिजिसक्यो होइन?
खुट्टो काट्यो नि, खुट्टो जुत्ता खस्यो, ठ्याक्कै मेरो यसैमा लाग्यो क्या, लागेर तातो भयो क्या, मलाई पोल्यो क्या त्यसले।
M16 को ब्यारेल
ब्यारेल एक फायर हानेको ब्यारेल तातो हुन्छ क्या। त्यति बेला म हाम फालेर उमो दगुरेँ भिरैमा दगुरिहालेँ म।
भिरमा।
दगुरेर अलि माथि गएको थिएँ, यत्र यत्र ढुङ्गाको पर्खाल थियो क्या, ऊ मेरो यताबाट अर्को मेरो उताबाट, दुइटैले मैतिर नाल सोझाएर M16 सोझाएर ती दुइटै कभरमा गयो।
ओहो,
टेकेँ, त्यो पर्खाल हिल्यो क्या, भत्क्यो त्यो पर्खाल भत्क्यो।
एहे।
अनि उयो आर्मीकै मुखमा आएँ।
म्याडम, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले व्यक्तिगत रूपमा आफ्नो जिन्दगी चाहिँ कसरी बिताइराख्नु भएको छ, आफ्नो दिनचर्याहरू चाहिँ कसरी गरिराख्नु भएको छ?
दिनचर्या अब केटाकेटी पढाउने, सामान्यतया अब बाख्रा कुखुराहरू, कृषि खेती कहिलेकाहीँ, यस्तै समाजसेवा कहिलेकाहीँ, कहिलेकाहीँ आफ्नो आस्था रहेको पार्टीमा पनि जोडिएर दिनचर्या बितेको छ।
हजुर, हजुर, हो। अहिले चाहिँ कोहलपुरको वरिपरि छ बसाइ होइन?
हजुर, यो बैजनाथ गाउँपालिका वार्ड नम्बर 4, यो बाँके जिल्लाभित्र
हजुर। पुर्ख्यौली घर चाहिँ जाजरकोट।
जाजरकोटको।
हजुर। जनमुक्ति सेनाको एकजना कम्पनी कमान्डर होइन तपाईँ चाहिँ?
हजुर
अझ खास गरेर पूर्वतिर बढी खटेको।
हजुर।
कति वर्ष खट्नुभयो पूर्वतिर चाहिँ?
पूर्वतिर त एकै वर्ष बसियो पूर्वमा।
गएको चाहिँ कति सालमा? ए, एकै सालमा बस।
हजुर, गिरफ्तार परिहाल्यो।
तपाईँ गिरफ्तारी पर्नुभयो।
त्यसपछि बस्न त पूर्व टोटल 4 वर्ष बसियो, हिरासत, जेलको बसाइ, बेपत्ताको बसाइ, तर बाहिर चाहिँ एकै वर्ष बसियो।
हो, तर हिरासतको बसाइ होइन? हो, हजुर, एक वर्ष बस्नुभयो होइन?
हजुर,
तपाईँ माओवादी जनयुद्धमा भूमिका चाहिँ कति सालमा खासमा?
म 57को लास्टतिर।
57को लास्टतिर जाजरकोटबाट।
हजुर हजुर हजुर।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो पूर्णकालीन कार्यकर्ता भएर माओवादी होल टाइमर बन्दै गर्दाखेरि चाहिँ?
म 16-17 वर्षको थिएँ होला।
17 वर्ष। के चाहिँ बुझेर लाग्नुभयो होला है माओवादीमा त्यति बेला?
यस्तो हुँदो रहेछ क्या, बुझ्न भन्दा नि पूर्ण रूपले राजनीति बुझेर त लागिएन नै म त्यो अहिले त्यतिकै गफ दिन पनि मलाई मन लाग्दैन।
होइन। हो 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 हो
पहिलो कुरा त अलिकति स्वभाव चाहिँ मेरो विद्रोही टाइपकै हो, जन्मजातै ल्याउँछ क्या कसैले, त्यो जन्मजातै हुने स्वभाव हो क्या, विद्रोही स्वभाव नै हो मेरो।
हो हो, हजुर हजुर हजुर,
अलिकता कलाकार त्यो जोस जाँगर आउने गीतहरू हुन्छ नि कलाकारहरूका जनवादी गीतहरू, त्योबाट प्रभावित परेकै हो म सांस्कृतिक टिमबाट एक।
हो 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 हो, त्यो सांस्कृतिक टिमले। हजुर हजुर,
अर्को मलाई प्रभाव पार्ने आर्मीहरू कपाल काटेका बहिनीहरू पनि बन्दुक बोकेर जनमुक्ति, त्यतिखेर जनमुक्ति सेनै छापामारहरू, स्क्वाड, प्लाटुन पनि आएको थियो, 8 नम्बर प्लाटुन, जित दाईको प्लाटुन थियो।
जनमुक्ति सेनाहरू छापामारहरू थियो होला। हो हो, ए हजुर, हो
लाहाको चौकी कब्जा गर्दाखेरि त्यो हाम्रो गाउँ त्यहीँ पर्यो, त्यहाँहरू आएर मार्च पास गर्दाखेरि त्यो देख्दा यस्तो म पनि हुँ जस्तो लाग्यो क्या, म पनि अब यही हुन समाउनु पर्यो, ड्रेस लगाउने,
हो हो हो, ए हतियार समाएको होइन, कपाल काटेको, ड्रेस लगाएको।
यस्तो लाग्यो कि अहिले जाउँ जाउँ लाग्यो।
हो, हजुर
त्यति गएर पनि त्यो वातावरण मिलेको थिएन क्या, हाम्रो पारिवारिक समस्याले मिलेको थिएन।
हजुर हजुर
दाइ एक प्रकारको कलाकार हुन्छु भनेर काठमाडौँतिर हुनुहुन्थ्यो।
हजुर
त्यसपछि बुवा मम्मी मात्रै, जेठो छोरी म, भाइ बहिनीहरू सानो, ठ्याक्कै छोडेर जान त्यस्तो वातावरण थिएन क्या।
हजुर हजुर, हो,
तर महिला सङ्गठनका दिदीबहिनीहरू आउँदा उहाँहरूले झन् यो जातीय लिङ्गीय भेदभाव, यो महिलालाई पुरुषलाई हेर्ने दृष्टिकोणहरू, स्वतन्त्रताका कुराहरू यो गरिरहँदा त अहिले चेन्ज गर्नुपर्छ जस्तो लाग्ने क्या।
हजुर, हो हो, हजुर, हो हो
त्यो गर्नु त कति लामो थियो, तर अहिले गएर हुनुपर्छ, यो त हो नै, मेरै जीवन व्यवहारमा लागू भएको कुरा गर्नुपर्छ जस्तो लाग्ने क्या।
हो, हजुर
त्यसले कन्भिन्स भइयो, यो गर्नुपर्छ, यो गर्नुपर्ने रहेछ हामीले।
हजुर,
हुन त हाम्रो परिवार काङ्ग्रेसको गढ ठाउँ पनि त्यो हो, मेरो परिवार पनि काङ्ग्रेसी हुनुहुन्थ्यो, अहिले त अब कम्युनिस्टै हुनुहुन्छ।
हो, ए हजुर हजुर, हो,
त्यतिखेर काङ्ग्रेस हो क्या हाम्रो फ्यामिली, दाजुभाइ ठुलो बुवा बडाउ सबै अङ्कलहरू त्यस्तो सबै काङ्ग्रेसी हुनुहुन्थ्यो।
ए हजुर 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 हजुर, ए हजुर, ए हजुर हजुर, हो, साबिकको गाविस।
तर त्यहाँ काङ्ग्रेसले जितेको हो फेरि बाहुल्यता, त्यो वडा अनि गाउँ गाविस थियो नि त्यतिखेर त, साबीको गाविस थियो, लाहा गाविस थियो।
अ
त्यहाँ उपाध्यक्ष पनि काङ्ग्रेसले, वडा अध्यक्ष पनि काङ्ग्रेसले, त्यस्तो जित्ने थियो क्या त्यहाँ, त्यस्तो हुन्थ्यो।
ए हजुर हजुर,
त्यो प्रभावबाट म अहिले त बिचमा सङ्गठनमा गएँ, महिला सङ्गठनमा जोडिएँ 57को लास्टतिर।
अ ए हजुर,
फेरि बिचमा राजा राजदरबार हत्याकाण्ड हुँदाखेरि फेरि घरमा सहयोग गर्न आएँ क्या बुवालाई।
ए।
अब उतिखेर भैँसी पालिन्थ्यो, लेकको गोठ भैँसी पाल्ने, अवलतिर आएर खेत रोप्ने, धानहरू रोप्ने हुन्थ्यो।
ओ। ओ। हजुर। ओ।
बुवालाई सहयोग गर्न अनि भैँसी हेर्न गएँ।
ए। ए।
रातदरबार हत्याकाण्ड हुने बेला सङ्गठित थिएँ, तर सहयोग चाहिँ घर गर्न गएकै थिएँ।
हजुर। हजुर।
पूर्ण रूपले पूर्णकालीन भएको थिएन, अलिक त पछि भएँ।
त्योभन्दा पछि हुनुभयो। हजुर।
लगभग जेठमा होइन रातदरबार हत्याकाण्ड भएको, साउनतिर पूर्णकालीन भइयो।
हो हो। त्यसपछि तपाईँ सैन्य फाँटमै खट्नु भएन?
अलिकति 6 महिनातिर मलाई सङ्गठनमा हुनुपर्छ, महिला आवश्यक छ।
हो।
त्यहाँबाट 2 जना मात्रै थियो क्या महिला हाम्रो गाविस वडाबाट, हाम्रो वडा 4 नम्बर पर्थ्यो।
ए, त्यो क्षेत्रबाट। ए हजुर। हजुर।
त्यहाँबाट एक दाईहरूले एकजना हुनुहुन्थ्यो र पहिल्यै 52 सालमा डल्टी हुनुभएको थियो पूर्णकालीन, उहाँ चाहिँ गिरफ्तार परिसक्नु भएको थियो, तर छुट्न त पछि छुट्नुभयो।
ए हजुर। ए हजुर।
अनि पछि म मात्रै भयो क्या त्यहाँबाट महिला, महिलाको हकमा भन्दैछु।
ए ए हजुर हजुर।
अनि उहाँले यहाँको महिलालाई उठाउनुपर्छ, सङ्गठन बलियो गराउनुपर्छ भन्नुभयो क्या।
हो। ए
त्यसपछि 6 महिना जान दिनु भएन मलाई,
हजुर हजुर।
म नमानेरै गएँ क्या। जहाँ पनि जिद्दी गर्ने मेरो अलिक स्वभाव अहिलेसम्म पनि छ है। मान्छेले मैले अघि पनि भने नि, जन्मजातै स्वभाव हुन्छ क्या मान्छेको।
हो हो
अहिले पनि केही हदमा जिद्दी गर्छु क्या म, गलत कुरामा होइन है, फेरि चाहिने कुरा मात्रै गर्छु।
हो हो।
तर त्यहाँ पनि मानेन मैले।
ए
स्क्वाडहरू थियो, महिला स्क्वाड हाम्रो गाविसमा चल्ने, म गएरै छोडेँ क्या।
ओ हजुर। ए
गएँ महिला स्क्वाडमा चलेँ, एसटिएफ बन्यो। अछाम जाने बेला एसटिएफमा गएँ।
हजुर।
दाङ जाने बेला मलाई दाङको कारबाहीमा जाने 23 नम्बर प्लाटुन थियो, त्यहाँमा पठायो दाङ जान।
ए ओ
दाङ जाने बेला अलिकति के भयो, अलिकति बाल मानसिकता अथवा बालै नभनौँ, त्यो जवान त्यो अवस्थामा साथीको माया धेरै लाग्ने।
ओ
एकजना सङ्गठनको साथी हुनुहुन्थ्यो सहारा भन्ने, अहिले बुटवलतिर बस्नुहुन्छ।
हो
उहाँ सङ्गठनमा महिलामा हुनुहुन्थ्यो, म चाहिँ यता एसटिएफमा।
हो। हजुर।
अनि उहाँसँग चाहिँ एसटिएफ भन्दा पनि म त्यसलाई जिल्लामा के अरे एरिया महिला स्क्वाडमा थियो, महिला स्क्वाडमा थियो।
मैले स्क्वाडमा।
मलाई चाहिँ प्लाटुनमा पठायो दाङ जानलाई, मैले मानेन क्या, म अलि पछि जान्छु भन्ने तरिकाले यस्तो कुरा गर्यो।
ए ए ओ
अनि नमाने, उहाँले पठाउनु भएन।
ए
अलि पछि बुझ्दा त जानु पर्दो रहेछ जस्तो लाग्छ क्या अहिले, धेरै अनुभव हुन्थ्यो,
ओहो हो। देशका अधिकांश त्यो मोर्चाहरूमा रगत पसिना बगाउनु भएको छ होइन, एउटा महिला सेनाको तर्फबाट।
बगाइयो। हजुर,
पूर्वतिर खट्दै गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ चाहिँ आर्मीसँग चाहिँ आमान्य सामान्य, सेना प्रहरीसँग चाहिँ आमान्य सामान्यका त्यस्ता कुनै घटनाहरू छन् भने, त्यस्ता रोचक लाग्दा कुनै घटनाहरू छन् भने सुनाउन म्याडम एउटा चाहिँ।
एउटा रोचक लाग्दै र कालको मुखबाट बच्यो क्या। जेल परेर त उसको कब्जामा परेर बच्ने कुरा छुट्टै थियो, तर त्यतिखेर के हुन्थ्यो, बिके यताबाट गइसकेपछि बेलबारीको मोर्चा हानियो पुलिससँग, आर्मीले घेरा हालेर असफल भयो।
हो। हजुर हजुर हजुर।
त्यो नजिकै त्यस्तो कुनै केही मिलेन, असफल नै भयो त्यो पुलिससँगको लडाइँ।
हो हो।
त्यसपछि फर्किसकेपछि विकेन्द्रीकृत कारबाही नै भयो क्या, रेडी एम्बुसहरू गर्ने भयो।
ए हजुर। हो।
त्यसलाई हामीलाई 4-5 जना टोली बनाएर मोरङ जिल्ला धनकुटा जिल्लामा पठायो।
ए
धनकुटा जिल्लाको राजा रानी भन्छ, त्यो भेरेटार नजिकै पर्छ,
ए
मोना बुदुक भन्छ त्यहाँ, डाँडा बजार भन्छ, त्यो ठाउँहरू त्यहाँ एम्बुस राखेर खुबै बसियो, 1-1.5 महिना बसियो।
हजुर। ए ए
तर त्यहाँ आर्मीहरू आउनु भएन, त्यो एम्बुस सफल हुन सकिएन क्या।
हो। तपाईँहरूको सानो टोलीले होइन?
सानो टोली विकेन्द्रित कारबाही हुन्छ नि, हतियार नलगेर माइनहरू मात्रै लगेर कमान्डो जस्तो हुन्छ, त्यहाँ गरियो, सकिएन।
हजुर। ए हजुर हजुर। हो। कमान्डो जस्तो होइन? हो। हजुर।
अनि लेउती खोला धनकुटा र भेरेटारको तल लेउती खोलामा पठायो क्या। त्यहाँ के रहेछ भने कतिपय योजना बनाउँदाखेरि कमान्डरहरूले त्यस्तो योजना बनाउँदाखेरि कतिपय ठाउँमा क्षति हुन्छ क्या।
ए हो।
त्यहाँ के गर्नुभयो उहाँले भने 2-4 दिन अगाडि त्यहाँ माइन राख्नु भएको रहेछ।
हजुर। ए
त्यो बेलुका राखेर बिहान अब स्विच यस्तो काखमा स्विच हुँदाखेरि खाजा खाँदै गर्दा त्यो हात टच भएर त्यो माइन आन्तरिक अथवा विस्फोट आफै विस्फोट भएर रहेछ क्या, टच भएर भनौँ न, विस्फोट भएर त्यो एक्सपोज भएको ठाउँ रहेछ, प्राविधिक मिस्टेकले भएको रहेछ।
ए हे हजुर हजुर। हो, प्राविधिक मिस्टेकले। हजुर हजुर।
फेरि हामीलाई त्यहाँ लैदिनु भयो कि फेरि राख्न, लगभग एक हप्तापछि फेरि त्यही ठाउँमा।
त्यही ठाउँमा है जहाँ चाहिँ एक्सपोज भइरहेछ।
अन्त त अब राख्ने जस्तो भूगोल पनि थिएन होला, त्यो ठाउँ पनि त मिल्नु पऱ्यो नि, भूगोल पनि।
ए हो। हजुर हजुर।
त्यहाँ अलिकति पहिरो लडेको थियो, त्यहाँ अलिकति लुग्ने झारी पनि थियो, त्यो स्विच राख्ने ठाउँ।
ए हजुर। ए हजुर।
त्यहाँ फेरि राख्नुभयो। त्यहाँ हामीलाई 4 जना पठाउनु भयो, कम्पनी कमान्डर, कम्पनी भिसी होला सायद, कम्पनी भिसीको कमान्डमा एकजना बलिदान भन्ने दाइ हुनुहुन्थ्यो मोरङतिरको, कहाँको हुनु अब मोरङ जिल्लामै चल्नुहुन्थ्यो उहाँ, थाहा भएन।
हो। हजुर। हजुर।
2 जना पूर्वको, 2 जना पश्चिमको।
हजुर। ए
पश्चिमको एकजना विकेन्द्र भन्ने दाइ हुनुहुन्छ, जाजरकोटकै हो, उहाँ अहिले कता हुनुहुन्छ, यतै हुनुहुन्थ्यो पहिला।
हो।
त्यो दाइ र म त्यहाँ पऱ्यौँ।
हजुर।
अनि बेलुकातिर राख्न गयौँ त्यो माइन बिछ्याउन।
हजुर।
मलाई भेराटारतिर ड्युटी राखियो, त्यो दाइलाई एकजनालाई उता धनकुटातिर राखियो क्या।
ए हजुर।
अब भेराटार भनेको धरानबाट आउने पर्यो, उता धनकुटातिर आउने एकजनाले राखेर दुईजनाले माइन फिट गर्नुभयो।
हो। हजुर। हो।
त्यो दिन त्यहाँ के गर्नुभएछ भने वायर टाँस्दै जानुभएछ पहिरो लडेको ठाउँमा, गाईको गोबरले टाँसेर जानुभएछ क्या, त्यो वायर छोप्नु भएछ।
ए हजुर।
यसको मतलब त्यो अलिकति गोबर सुके उक्किन्छ भन्ने त दिमाग नआएर समस्या क्या
हो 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 हो, त्यो वायरलाई नदेखियोस् भन्नको लागि हो
भनेर गोबरले छोप्नुभयो। आजै आउँछ कि भन्ने पनि भयो होला, हतार पनि भयो होला, उज्यालो भइसकेको थियो।
हो, हतार पनि भयो होला।
त्यो त हाइवे हो नि त, गाडी चलिरहने, 4 बजेपछि गाडी आइहाल्थ्यो, 4-5 बजेपछि आउँथ्यो।
हो हो हो।
त्यो लगभग पुसको महिना थियो होला, पुसको महिना हो, पुसको लास्टतिरै होला सायद, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर
माघको पहिलो हप्ता पुसको लास्टै हो।
हजुर
त्यसपछि उहाँले के गर्नुभयो, त्यो दिन उहाँ बस्नुभयो एकजना कमान्डर र अर्को साथी, उहाँहरूको पालामा आएन त्यो दिन।
हजुर। ए
आर्मीहरू नआउँदाखेरि हामी वारी आएर सुत्यौँ, भोलि हाम्रो पालो आयो।
हजुर हजुर।
अलिकति निदाइहालेछौँ क्या, ड्युटी त अलिअलि गर्थ्यौँ, 4जना थियौँ, निदाइछ, उज्यालो भयो लागेको छ, जानु टाढा थियो, खोला काट्नु पर्थ्यो, त्यो लेउती खोलो थियो, त्यहाँ पानी थियो, चिसै चिसो बगर थियो, ठुलै फाँट, त्यो काटेर पारी गएर हामी धनकुटा साइडमा थियौँ।
ए हो हो। एहे हो। हजुर। ए हजुर
त्यो हाइवे रोड चाहिँ त्यो लेउती खोलादेखि पनि उता धरान साइडमा थियो क्या, त्यो काटेर पारी गएर बस्नुपर्ने, त्यो स्विच फेरि पाल्नु साइडमा थियो, त्यो झारी थियो, त्यहाँभित्र लुक्नुपर्ने
हजुर। ए हजुर। ए ए त्यो गाडी हिँड्ने सडक नै हो?
हो। अनि धरान धनकुटा रोड हो नि, त्यहाँ त गाडी 4 बजेबाट त नन स्टप गाडी चल्छ नि।
ए हजुर। ए हजुर। अह
त्यसपछि त्यहाँ हामी अलि उज्यालो भयो क्या जाँदै गर्दा, गाडी आइहाल्यो।
हो हो ओहो।
गाडीको फ्ल्याक्सले हामीलाई त देख्ने बगरमा त केही पनि हुन्न, कभर खाली हुन्छ।
हो, खाली हुन्छ। हो।
हामी दुई भाइ थियौँ, भित्र बाहिर अलिकति सुट लगाएको थिएँ मैले, कुर्ता सुरुवाल, कहिलेकाहीँ बिज्ञानदेखि भयो भने पनि सेभ हुन सजिलो हुन्छ भनेर भित्र मैले टाउजर लगाएको थिएँ क्या।
हजुर। हो। हजुर हजुर।
त्यहाँभित्र मैले पर्स त्यो के के हाल्न, वायर बचेको वायर, त्यहाँबाट स्विचहरू त्यो पक्रिएको थिएँ, यस्तै सानो सानो समाउने झोला थियो, त्यो लगेर गयौँ बस्यौँ।
ए ए हजुर हजुर।
चाउचाउ लगेको थियौँ, भात भुटेर लगेको थियौँ, बासी भात, फ्राई राइस त्यो गराएर लगेर त्यहाँ खाने लगेर गएका थियौँ।
ए हजुर हजुर हजुर।
खाएको थिएनौँ हामीले, भोक लागेको थिएन।
हो।
म फेरि त्यो दाइ स्विचमा बस्नुभयो, म चाहिँ उता धनकुटातिरबाट आउनेतिर बसेँ क्या।
ए हजुर।
अलिकता नाखे डाँडो थियो यस्तै, ट्याक्क उतापट्टि म बसेँ, यतापट्टि उहाँ बस्नुभयो।
हो। हजुर।
बस्दा बस्दा बोर लागेछ क्या मलाई, निदाउन लागेको छु म।
ए ए
दाइले छ्यास बोल्ने त ठाउँै छैन नि त्यहाँ, छ्यास काठ फाल्नुभयो मसँग, अनि सजग बनाउनु भयो, ननिदाउ भन्नुभयो, मुन्टो हल्लाउनु भयो।
हो। ए तपाईँलाई सजग बनाउनु भयो। हजुर हजुर
त्यहाँबाट मैले यस्तो यस्तो गरेर अब निन्द्रा बिउजाएँ, एकछिन उभिएँ, आएको थिएन क्या त्यतिखेरसम्म, 1-2 बजेको थियो।
हजुर हजुर। ए हजुर। ए दिउँसोको?
दिउँसो 1 बजी भइसक्यो रहेछ हेर्नुहोस्। अनि निन्द्रा बिउजेर मैले के गरेँ, राम्रोसँग हेरेँ, हेरेर 4वटा गाडी खाली गाडी गयो हेर्नुहोस्, उता धनकुटाबाट धरानतिर गयो।
एहे ए
मलाई शङ्का त लाग्यो हो, आयो के हो जस्तो लाग्यो क्या, तर पनि आएको थिएन।
हो।
त्यो 1 बज भएर पनि आधी टोली भिड थियो त्यहाँ, सानो बनमारा झारी थियो, आधी टोली हाम्रो बसेकोदेखि पछाडिबाट खोला थियो एउटा खोल्सा, त्यहाँबाट हामीलाई छेका मारेर माथि गइहालेको रहेछ, गइसकेको रहेछ।
हजुर। फ्लाइङ गरिसकेको रहेछ होइन? एहे
आधी टोलीले फल्याङ गरिसकेको रहेछ, आधी टोली चाहिँ लेउती खोलाको किनारै किनार बगरै बगर आएछ क्या।
आर्मीको?
त्यो 1 बज भयो नि त, नभएको भए त आउँथ्यो नि, खाली गाडी अगाडि पठाउनु त्यो भनेको त 1 बजको परिणाम हो नि।
हो हो। ए हो हो।
त्यसपछि मैले दाइ आइसक्यो भने क्या, तल खोलामा देखेँ आर्मी आयो दाइ भने, उहाँले देखेँ मैले त लस्कर कति टाढा टाढा आएको, सिभिलमा आएको, पुरै एउटा कुरा आफ्नो प्रतिद्वन्द्वी अथवा त्यति बेलाको आफ्नो दुश्मन अथवा त्यति बेलाको आफ्नो काल भएर होला नि सर, कस्तो पुरै ज्याम्रो लाग्ने के, अर्कै लाग्ने नि, अत्याधुनिक हतियार बोकेको टाउकोमा सिभिल रुमाल बाँधेको, अनि अर्कै लाग्ने जिरिङ्ग शरीर फुल्ने नि त, त्यो देख्दाखेरि एक प्रकारको कालै नै हो नि त्यो त, जिरिङ्ग हुने शरीर।
ए ए तपाईँले तल देखिहाल्नुभयो, लस्करी आएको देखिहाल्नुभयो होइन? ए हो हो हो। जिउ अर्कै लागिहाल्यो। हो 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 हो। हजुर। हो हो हो।
त्यसपछि दाइ आइसक्यो भने चाहिँ उहाँले जोड्न लाग्नुभयो क्या त्यो, दाइ त्यहाँ आएको छैन क्या, तल खोला खोलै आयो, एक्सपोज भइसकेछ भने मैले।
ए अझै है?
बोल्ने त सासले हो नि, शब्द निकाल्न मिल्थेन आवाज, सासले बोलिसकेपछि अब गर्ने के भन्ने भयो क्या हातले, के गर्ने दाइ भने,
ए हो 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 हो। जुन सडकमा तपाईँहरूलाई एम्बुस राख्नु भएको छ उहाँहरू त्यो छोडेर खोलाको बाटो आउनु भएको छ।
हजुर धेरै तल खोलाबाट आउनु भएको नि, आएर पनि हाम्रो एम्बुस काटेर अघि गइसक्नु भयो, खोलै खोल पुरै फल्याङ तलबाट पनि माथिबाट गरिसक्यो।
हो हो, गइसक्नु भएको छ। हो हो।
त्यति हामी दुई भाइमा छलफल गर्दै थियौँ, हाम्रो माथि आइहाल्यो क्या, फल्याङ गरेको टोली भेटाहाल्यो त्यहाँ। एउटै बाटो छ क्या, बोनमारो सानो उकालो बाटो, माथि डाँडामा एउटा घर छ, आइहाल्यो, बोलिसक्यो।
आहा अहो
मलाई त केही होस आएन। त्यो वायर त्यहाँभित्र मेरा दुईवटा ग्रेनेड थियो, त्यो दाईको ग्रेनेड एउटै थियो हातमा थियो, दुईवटा ग्रेनेड त त्यो वायरको झोला समाएँ, मेरा चिसो कपडा पनि त्यहीँ थियो, त्यहाँ मेरो पर्स थियो, मेरो 1100 रुपियाँ थियो, त्यो समाएर म हिँडेँ अगाडि।
अहो हो।
अब कहाँ जाने, तल घेरेल्यो, यता भिर छ, यता बोनमारा झ्याङ र घारी छ, घेरिसक्यो, दुई भाइ बहिनी मात्रै छौँ।
ए एहे, आर्मीले चारैतिर घेर्या छ।
कस्तो चान्सबाट बच्यो क्या त्यो त।
ओहो।
त्यहाँबाट यस्तै गरेर म यस्तै घुमेको बोनमारो र बाटो पनि मोड थियो क्या, अनि बोनमारो भनेको झ्याम्म हुन्छ पूर्वतिर एकदम धेरै।
ए हो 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 हो।
त्यसपछि म उसले ओइ आइज आइज तल आइज भनेर आफ्नो साथीलाई बोलायो
आफ्नो टिमलाई बोलायो।
टिमलाई। उसको 4-5 जना टिम माथि घर थियो एउटा, त्यो घरमा गइसकेछ, उसको दुईजना बिचमा परेछ क्या।
ए ए ए ए हो।
एकले अर्कोलाई बोलायो, ओइ आधी टिम माथि गएको तल झर भन्यो। त्यसले भन्यो र त्यसले मसँग फर्किएको थिएन, त्यो उँभो फर्केर आफ्नो साथीलाई बोलाइरहेको थियो क्या।
ए तपाईँ छेउमा हुनुहुन्छ है?
एमसी सिधै गइहाल्यो नि सर बोनमारो, यस्तै टच भइहाल्यौँ। म त्यतैबाट भाग्ने पनि गएको छु, ऊ सिधै उँभो फर्किएको छ क्या, मासतिर झारीतिर फर्किएको छ, हात यस्तै M16 बोकेको छ।
ओहो। ओ अह।
त्यतिखेर देख्दा त कहिलेकाहीँ देख्दा त हाम्रो ग्रुपमा देख्दाखेरि त सानै मान्थ्यौँ क्या तिनीहरूलाई हामी, तर यत्रो ज्याम मान्यो क्या त्यतिखेर।
ओ ओ
मलाई अचम्म लाग्छ क्या कहिलेकाहीँ। त्यो अघि हाम्रो फर्मेसनमा पनि त आर्मी नदेखा त होइन नि हामीले, भिरन्तमा भोगेको मान्छे सानै देख्थ्यौँ त एकदम ठुलो बा, त्यो मनोबलै सानो भयो होला नि त।
ओ कति ठाउँमा भिरन्त भइसकेको छ। अनि ओ ओ
टाउकोमा रुमाल बाँधेको थियो, सिभिल थियो है, ट्र्याक सुट लगाएको थियो, track सुटमा थियो।
ए सिभिलमा है, ट्र्याक सुटमा M16 छ।
M16 यस्तरी उसले त लोड गरेर राखेको छ नि त, पोजिसनमै छ नि, ऊ त एलर्ट पोजिसनमा छ, तर मैतिर फर्किएको छैन नि, उँभो फर्किएको छ, माथि फर्किसकेको छ।
ओ ओ ओ ओ माथितिर छ। ओ
ओइ आइज आइज भन्छ, साथी बोलाइरहेछ।
ओ
यस्तै बनमाराको यहाँ त्यो उभिया छ, यहाँनिर म गएँ, यसले छेक्या छ बनमारोले, उभिएर थर हात खुट्टा लुला भयो क्या।
ओ ओहो।
जसले जति बल जति ठुला कुरा गरे पनि म पत्याउँदिनँ, ठ्याक्कै नजिक पर्दाखेरि के हुन्छ भन्ने मैले भोगेको छु नि, तर हात खुट्टा लुला भयो क्या, गल्यो, यति हो भन्ने भयो।
हो हो नजिक पर्दा के हुन्छ भने। हो ओहो हो हो
त्यतिखेर कहिल्यै सम्झिँदैन थिएँ, बा आमालाई सम्झ्यो, यति रहेछ यति हो नि।
हो अब यति रहेछ भनेर है। हो नि।
अनि अलिकता विवाद गरेका थिएनौँ, प्रेममा थियौँ।
हो हो
अहिलेको श्रीमान त्यतिखेरको प्रेमी, उहाँलाई सम्झ्यो एक शब्दमा, उहाँलाई सम्झ्यो।
हो हो ए हो
त्यही बा आमा गाउँघर परिवार, अरू बाहिरको समाज होइन, आफ्नो परिवार र बा आमा सीमित।
हो हो हो
त्यति बेलाको प्रेमी अहिले जो श्रीमान उहाँसँगै मैले बिहे गरेको छु, उहाँलाई सम्झ्यो क्या मैले, यति सम्झेँ यति नै हो भन्ने भयो।
हो हो हजुर। ओहो।
पाइला सरेन क्या, थुचुक्कै बस्यो म वनमा, ऊ माथि छ म तल छु क्या।
तपाईँ त्यहीँ थुचुक्क बस्नुभयो है त्यो बनमराको झाडीको वारी।
अनि योजना गरायो, अब के गर्ने भन्ने भयो, सकेर थुत्ने, तर हुन लेखेको भोग्दैन भन्छ नि, छुट्दैन भने जस्तै आखिरी पछि त म गिरफ्तारै परेँ।
ओहो। हो अब के गर्ने भन्ने भयो। हो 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 हो
तर त्यतिखेर उसको पन्जामा नपर्ने भन्ने थियो क्या, पिन थुत्ने, ग्रेनेड आफू पड्काउने, चार्ज उसलाई गर्ने होइन, मलाई पक्ड्न आए बेला आफै पड्काउने, ऊ पनि मरोस् ताकि आफू पनि सकियोस्, उसले कब्जामा नलगोस्।
हो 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 चार्ज गर्ने भन्ने भयो है। ए ए
कब्जामा लगेर फरक फरक यातनाका सिम्टमहरू थिए नि, त्यो भए पनि हुन्छन् पनि, त्यसैले कब्जा नहुने थियो क्या मेरो।
हो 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 गिर्ने तपाईँसँग छ, त्यो समाउन आयो भने यही पड्काउँछु भन्ने भयो।
छ दुईवटा थियो नि, पड्काउँछु भनेर मैले त त्यो टेप थुतिसकेँ, त्यो थुत्न मात्रै छ, टेप नै फालिसक्यो नि, यस्तै झारेर पिन तान्नु मात्रै छ।
रेडी।
अनि त्यही समाएर बस्यो म, एउटा ग्रेनेड झोलैभित्र राख्यो। अनि यस्तो पर्स राखौँ भने उसले टाढाबाट हानिहाल्छ, पर्स त आखिर देखिन्छ नि त, बुलेट पर्स।
ए हो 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 हो
त्यहाँ एउटा पर्ससँग झोलामा राख्यो, यस्तै एउटा चाहिँ हातमा टेप फालिसकेँ, यस्तै बसेको थिएँ।
हो ओहो दुईवटा छ गिर्ने त है।
दुईवटा छ ग्रेनेड मसँग, दाइसँग एउटै छ फेरि।
हजुर। ओहो।
ओइ हात उठा भन्यो, दाइलाई दियो क्या त्यसले, मलाई देखेन। म
ए तपाईँले देखेको आर्मीले चाहिँ बोलिहाल्यो अब।
उसलाई दाइलाई बोलिहाल्यो, दाइ मेरो पछि पछि आउनु भएको नि त, अर्को दाइ पनि, उहाँ पनि कहाँ भाग्ने नि, तल आर्मी छ, जाने त उमै हो नि, आर्मी घेरिसक्यो, जाने भाग्ने ठाउँ त त्यही हो नि, मरे पनि त्यही हो, बाँचे पनि त्यही हो, यता भिर छ यता भिर छ, जाने त त्यही हो।
अह। अनि तर खोलामा पनि आर्मी आउडी छ। हो ओहो हो हो। हजुर।
अदुवा लगाएको थियो एउटा सानो गरा, त्यतै हो नि।
ए हजुर। हो
तर उहाँले के गर्नुभयो, उहाँले हात उठा भन्ने बित्तिकै ग्रेनेड फालिदिनु भयो क्या आर्मीको मुखमा।
आर्मीतिर है।
ट्याप्प पड्क्यो, मलाई नै धमाका आयो क्या, आयो।
ओहो हो।
अनि ऊ त या घाइते भयो त्यो, या उसलाई लागेन, झ्याम्म पोजिसन लग्यो।
हो
मैले त देखाएको छु बनमारा झ्याङबाट, झ्याम्मै पोजिसन लग्यो, ड्याम्मै एक फायर उहाँलाई हान्यो, एक फायर त्यो दाहिरेतिर हान्यो, सिधै मेरा मुखमा हाम फालिदियो क्या आर्मी।
ए आर्मी चाहिँ अँ। ए ए त्यो आर्मीले,
ऊ पनि आत्तियो नि त, दाइ ठ्याक्कै भिरमा हाम फालिदिनु भयो दाइले उता।
त्यो आर्मी तपाईँको भएकोतिर आयो।
म सिधै तल माथि छौँ नि त, बनमारा माथितिर ऊ छ, तल म लुगेको छु नि त।
झ्याप्प मेरा मुखतिर आएर सिधै यसैमा टच गरिदिइहाल्यो क्या त्यो ब्यारेल। त्यही भएर म अहिले भन्छु क्या, एक फायर हानेको ब्यारेल तातो हुन्छ नि त, ठ्याक्कै तातो लागेको मेरो गालामा।
एहे हो।
ऊ आत्तिएर अर्को ट्रिगरमा औँला नराख्नाले म बचेको क्या, मलाई अहिले पनि मलाई याद आउँछ क्या।
ए भन्नाले त्यो M16को ब्यारेलै यहाँ घोचिदिइहाल्यो।
घोचिहाल्यो नि, उसले पनि देखेर घोचे होइन नि, आत्तिएर घोच्यो क्या।
हो। ओहो।
हाम फाल्यो नि, सिधै एक फायर दाइसँग हान्यो।
ओ
ठ्याक्क दाइ उता भाग्नुभयो भिरतिर, ऊ आत्तियो अथवा त्यो ग्रेनेड पड्केर पनि आत्तिया हुनसक्छ नि।
हो हो
ठ्याक्कै मसँग हाम फाल्दाखेरि उसले झुक्केर आएको हो नि त त्यो ब्यारेल त, ठ्याक्क मेरो यसैमा लाग्यो क्या, लागेर तातो भयो क्या, मलाई पोल्यो क्या त्यसले।
हो। M16को ब्यारेल।
ब्यारेल एक फायर हानेको ब्यारेल तातो हुन्छ क्या, एक फायर त गरिसकेको थियो।
हो हो
ऊ आत्तियो क्या, आत्तिएर हान्यो, अर्को ट्रिगरमा औँला राख्थ्यो भने त म थिएन, सकिहाल्थ्यो।
हो हो हो।
त्यो ग्रेनेडको पिन थुन्ने त मलाई त होसै आएन नि त, म यसै होपलेस भयो क्या, अघिभरि तर्सियाको जस्तो भयो क्या मलाई।
अनि हो। ए हो।
त्यो हाँसो उठ्छ क्या कहिले कहिले सम्झिँदा। तर्सेर यसै गर्छु भन्दाखेरि ग्रेनेड स्वाट्ट गएको क्या पछि। त्यो पछि गएको चाहे उसले देख्यो, या उसले देख्यो, देखेर फेरि ग्रेनेड हानी भनेर हाम फाल्यो वा के गर्यो, ऊ मेरो यताबाट अर्को मेरो उताबाट, दुइटैले मैतिर नाल सोझाएर M16 सोझाएर ती दुइटै कभरमा गयो।
एहे हो हो। ओहो।
त्यति बेला म हाम फालेर ऊ म दगुरेँ, भिरैमा दगुरिहालेँ म।
भिरमा।
दगुरेर अलि माथि गएको थिएँ, यत्र यत्र ढुङ्गाको पर्खाल थियो क्या त्यहाँ, सानो ढुङ्गाको।
हजुर।
त्यो पर्खालमा यसरी टेकेँ, एउटा गिर्ने त सुरक्षित थियो नि मसँग, हातमै थियो।
हो हो।
टेकेँ, त्यो पर्खाल हेल्यो क्या, भत्क्यो त्यो पर्खाल भत्क्यो।
एहे
अनि उयो आर्मीकै मुखमा आएँ।
फेरि।
उसले कभर लगिसक्यो त्यतिखेरसम्म, उसले हानिसक्यो क्या, तर हान्यो, उसले आत्तिएर हानेको हो नि, गऱ्यो नि गऱ्यो, तर ऊ प्राउन पोजिसनबाट हान्यो, तर ठाडो ठाउँ भएर मेरो टाउकातिरबाट गयो, म लत्केरै गएको छु नि त, निहुरेर प्राउन के अरे बिहानबाट दौडेँ नि म।
एहे फायरिङ त भइसक्यो है। ओ ओहो।
फेरि यसरी समाउँछु र माथि चढ्छु भनेको थिएँ, हातको वायर झोला पनि फुत्कियो क्या। अब भित्र ग्रेनेड भएको झोला, अलिकति फलाम भएको झोला, वेट हुन्छ, वायर थियो त्यहीँभित्र, यसरी फुरफुर घुमेर झोला उसकै मुखतिर गइहाल्यो।
हो वेट हुन्छ। हो हो।
ल्याउन जाने हो भने छैन, अब रहोस्।
छैन।
अनि जुत्ता पनि तुना बन्न पाएको थिएनौँ है हामीले, घेरेपछि जुत्ता चिसो भएर बिहान खोलामा भिजेका थियौँ, चिसो भएर खोलेका थियौँ, भाग्ने बेला जुत्ता छिराइयो, तोन कस्न भ्याएको थिएनौँ, तोन नकसिया जुत्ता हाम फाल्ने जुत्ता पनि खस्यो।
ए हो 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 हो। ओहो। तपाईँ उकालोतिर हुनुहुन्छ, अलिकति उकालोतिर हुनुहुन्छ होइन?
हामी यस्तो ठाडो ठाउँतिर सिधै ठाडोमा छौँ नि,
हो हो हो। हजुर हजुर।
छ्याप्प हाम फाल्यो, कहिले काहीँ जोस पनि आउँदो रहेछ क्या।
हो
पहिला त्यो अङ्कुर पुङ्कुर गलेको, पछि त जोस आएको नि अहिले त भाग्दाखेरि।
हो हो हो।
ठ्याक्क माथिबाट गएँ, माथि बोलिसक्यो अरू, फेरि अर्को टिम माथि पनि झर्दै रहेछ नि फेरि।
हजुर। अर्को टिम।
अब कहाँ जाने हो, उता तेर्सो हाम फालेँ क्या।
एहे
अनि मेरो खुट्टो धेरै काटिएको छ, अहिले पनि देखिन्छ, टाटो छ त्यो खुट्टा पुरै गोली लगाए जस्तै रक्त पाइला पर्न लाग्यो क्या, जहाँ हिँड्यो त्यहीँ, यता हाम फाल्छु त्यहीँ पाइलो पर्छ, उता हाम फाल्छु त्यहीँ पाइलो पर्छ।
हो। रगतले त्यो भिजिसक्यो होइन?
खुट्टो काट्यो नि, खुट्टो जुत्ता खस्यो काट्यो।
हो।
त्यसपछि पर खोलामा गएँ, यति याद आयो कि एउटा गोठ थियो त्यहाँनिर, भैँसीहरू बाँधेको थियो, गाई गोरु, मलाई डोको दिनु न म भाग्छु भन्ने भयो क्या मलाई, त्यति ध्यान भयो।
ए हजुर। ए ए
डोको बोकी भागेपछि यो होइन भन्ला, सिभिल होला भन्ला, अथवा नपिछा गर्ला, पिछा गरेर त भेटाउँथ्यो नि, जुत्ता पनि छैन खुट्टामा भनेर सोचेको, डोको पनि दिनु भएन त्यो घरकोले।
सिभिल होला भनेर होइन? हो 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 हो।
अनि अब उहाँलाई अलिकता आफै जबरजस्ती गर्ने हो भने छोपेर पो बुझाउने भने एक्लै छु, सोही दिलाका हो नि त त्यो त।
हेत्तेरी। अनि फेरि त्यो घर व्यक्तिलाई भय पनि छ होला, किनकि त्यहाँ छेउमा फायरिङ भएको छ, आर्मीले घेरेको छ होइन?
अब होला नि, छ नि, अनि हो त गोली चलिरहेको छ त्यहाँनिर, उहाँले दिनु भएन।
अनि हजुर।
फेरि फर्केर खोलैतिर आयो, खोला आएर खोलै खोलोमा जान्थ्यो, पानी थियो, अनि त्यो रगत पखाल्यो खुट्टाको, त्यो खुन ब्लड पखाल्यो, खोलै खोल जान्थेँ।
एहे हजुर।
दाईलाई देखेँ मैले, ओइ आर्मी रहेछ कि, त्यो भागेको दाई आर्मी बचिहाल्नु भएको छ क्या उहाँ पनि, आर्मी रहेछ कि भनेर एकछिन रोकेँ, यस्तो झारीमा लुकेर हेरेँ, चिनेँ क्या त्यो दाईलाई।
ए हजुर हजुर हजुर। ए ए हजुर। ए दाइ हुनुहुनेछ बिचरा है।
अलिक दौडेपछि दौडेर अनि
ए उहाँ पनि तर्सिनु भयो होला फेरि। हो
पछि उहाँले सोच्नुभएछ मलाई मार्यो, मैले सोचेँ उहाँलाई मार्यो।
ओ एहे
त्यो दुई भाइ बहिनीको त्यस्तो सोच भयो क्या, भयो नि खोलामा।
पछि भेट भयो है? भेट।
अनि मैले उहाँले मलाई देख्नु भएन, मैले देखेँ उहाँलाई, दाइ दाइ भनी कराएँ, उहाँ रोकिनु भयो, अनि मलाई देख्नुभयो, कुर्नुभयो।
हजुर। हो ए हजुर
सँगै दुई भाइ बहिनी गोलखारा भन्छ त्यो भेराटारदेखि तल्लो टापु थियो, त्यहाँ गएर बस्यौँ रातभरि।
हजुर।
राति 9 बजीको समाचार सुन्यौँ। मेरो आश के थियो, पूर्व पश्चिमबाट पूर्व जाँदाखेरि बा आमाले दिएको एउटा 100 रुपियाँ नोट पनि राखेको थिएँ क्या मैले।
हो हो ए हजुर।
त्यो पैसा कहिले झोला नभेटिदिएको भए मेरा बाआमाको चिनो अथवा दिएको रकम त्यो सुरक्षित हुन्थ्यो कि भन्ने थियो।
हो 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 हजुर।
किन नभेट्नु, भेटिहाल्यो नि।
ए
बन्दोबस्तीका सामानहरू, ग्रेनेड, अब त्यो अर्को ग्रेनेड पनि पिन नथ्यो, त्यहाँ ग्रेनेड भेटिने कुरो भइगयो।
हजुर। हो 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 हो।
यस्तै गर्दाखेरि फुत्किएको थियो नि त मेरो त तर्सिँदाखेरि त्यो। अनि अर्को वायर भयो, त्यो भेटाइहाल्यो, लगिहाल्यो।
ए
लग्यो बिहान त्यहीँबाट दायरामा फर्क्यौँ त्यो बाटो।
हजुर।
किन नगर्नु, चाउचाउ पनि खाएछ, थली मथली पारेको।
ए
अनि हामीले भुटेको भात चाहिँ खाएको थिएन है, पोखिदिएको थिएँ।
ए बिहान चाहिँ त्यही बाटो फर्किनु भएन?
त्यो बाटो फर्क्यौँ नि।
हजुर।
अब उहाँ दाईको आश त के थियो थाहा भएन, उहाँसँग त भनेन मैले।
हो हो।
1100 रुपियाँ थियो मसँग, अरू भेटिन्छ नि आश थियो क्या मलाई।
तपाईँको पर्समा कतै भेटिन्छ कि भन्ने आश पनि होला है? हजुर हजुर।
मलाई त्यो पैसाको अब अरू सबै पैसाको भन्दा पनि बाआमाले दिएको पैसा 100, एकदम 100 रुपियाँ चाहिँ त्यहाँ बचाइराखेको थियो।
ओ ओ युद्धमा जाँदै गरेकी छोरीलाई दिएको चिनो। हजुर हजुर
त्यो भेटिन्छ कि भन्ने आश थियो क्या, थिएन, भेटिएन। त्यो सामानहरू फालिसकेको थियो, गइयो।
हजुर
गएर त्यो दिन खोलो तरियो, त्यहाँबाट त्यो लेउती खोलो तरेर अनि हामी उता धनकुटाको माथि साइडमा गयो।
हजुर। ए हजुर।
त्यहाँ गएर अनि कमान्डरलाई भेटाइयो।
ए हजुर।
अनि अलिकता मैले जिन्दगीमा त्यत्रो यातना खाँदा पनि मैले अघि मलाई अनुभव भएको आत्मसमर्पण गर भन्ने कुरा मेरो आँसु झर्या हो।
हो हो ओ तपाईँ गिरफ्तारीमा हुँदा?
यातना खाँदा पनि नझरेको आँसु, गिरफ्तारी परेर झरेको आँसु मैले त्यहाँ एक कमान्डरले लागेको वचनले अलिकता मलाई पीडा पर्यो।
हो।
किन म अलिकता त्यसलाई जोड्छु, कमान्डर भनेको त त्यति बेला बा पनि आमा पनि दुइटै हो क्या हाम्रो लागि।
के थियो म्याम त्यतिखेर चाहिँ भन्नुहोस् त? हो हो हो
त्यतिखेर उहाँले आफूले योजना पारदर्शी र वस्तुवादी नबनाउने, एक सपोज भएको ठाउँमा फेरि लिएर माइन राख्ने, एउटा आत्मघाती गरे जस्तै हो नि त्यो त।
हो हो। त्यो पनि एक हप्तामै?
एक हप्तामै फेरि लामो समय नभएर अनि सब हात हतियार बुझाएर आयौ, आत्मसमर्पण गरी आउने जाने आएको छु मैले, तिमीहरूलाई को कोलाई के के गर्छु भन्नुभयो क्या कमान्डरले।
हो हो। ए कमान्डरले नै आए। हो।
त्यो कमान्डर अहिले कहाँ हुनुहुन्छ? त्यहाँनिर दुईचोटि दुई भाइ बहिनीलाई अनि भन्दा नि हाम्रो ग्रुपलाई नै भन्नुभयो होला सायद, चारजना थियौँ, हाम्रो ग्रुपलाई नै भन्नुभयो उहाँले।
तपाईँहरू दुईजनालाई, दुई बहिनी, दुई भाइ बहिनीहरूलाई? हो। ग्रुपलाई। हो हो हो
भन्नुभयो, मलाई त अत्याधिक पीडा भयो क्या।
हो।
म त हो नि, कस्तो म त बाँध्ने अवस्थै थिएन, कसरी बचेँ म भन्ने मलाई छ।
आफू कसरी बाँचेको छ है? हो हो हो
उहाँले त्यो भन्दाखेरि अत्याधिक त्यो खाना पाउन लागेको थिएँ स्थानीय बहिनीसँग, नरौँ भन्दा नि कता आँसु आयो क्या, आँसु बग्यो क्या मेरो, किनकि बाँचेको ओ कस्तो नि कस्तो भयो नि त।
हो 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 हो। तपाईँ त्यो आर्मीको गोलीले बाँचेको भन्दा पनि बढी पीडा भयो नि त्यो त, होइन? अनि हो।
कमान्डर भनेको त बाआमा हो नि, उहाँले त त्यो भन्दाखेरि पीडा भयो।
हजुर।
अनि मैले कस्तो आँसु झऱ्यो, किन रोएको थियो भन्ने कुरा पनि उठ्यो अरे त्यहाँ।
ए हजुर।
अनि मैले यही कारणले रोएको थिएँ भन्न समीक्षा हुन्थ्यो भने म उहाँलाई आलोचना गर्थ्यो, समीक्षा नभएर उहाँले डाइरेक्ट भेट हुँदाखेरि भनिदिनु भयो क्या, तिमीहरू कति छौ, तिमीहरूले आत्मसमर्पण गरेर आयौ, हतियार बुझाएर आयौ, सरसामान बुझाएर आयौ भन्नुभयो क्या।
हो हो। ए ए ए
अब हामीले त कमान्डरलाई सिधै प्रतिवाद त गरिँदैन थियो, आफ्नो च्यानल आफ्नो कमान हुन्थ्यो नि, समीक्षाको बसेको भए त भन्थ्यो म पनि, तर डाइरेक्ट उहाँसँग प्रतिवाद त गरिएन।
हो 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 हो। हजुर। हो।
तर पीडा आफूले आँसुबाट पोख्यो क्या मैले अलिकता त्यो।
हजुर। मैले अलिकति सोध्न खोजेको कुरा चाहिँ तपाईँ चाहिँ जुन बेलामा त्यो आर्मी माथिल्लो कान्लामा छ, तपाईँ बनमाराको तलतिर हुनुहुन्छ नि, त्यति बेलामा त्यो आर्मीले पनि तपाईँ तल हुनुहुन्छ र म हाम फालेपछि त्यहाँ जान्छु भन्ने कुरा पनि कल्पना गरेको होइन नि त, होइन?
हजुर झारीमा होइन होइन थाहै भएन नि उहाँलाई।
त्यो ऊ पनि सरप्राइज हो खासमा।
त्यसैले त ब्यारेल कहाँ यस्तो गालामा राख्यो नि, ऊ पनि सर्वदाई पऱ्यो हो क्या।
हो हो।
झ्वाम्म झर्न बित्तिकै उसले यसरी पक्रेको, एक फायर हानेको, M16 ठ्याक्क मेरो गालामा जोडियो क्या।
M16 आर्मीको।
यो गाला हो फेरि है, ऊ यताबाट गएको थियो, ऊ दायाँ साइडबाट क्रस भएको थियो नि, ठ्याक्कै यो गालामा जोडियो।
ओहो। ए हे हे। हो
ट्रिगरमा उसको औँला गएन क्या, किन गएन, के कारणले गएन, मलाई बाँच्नु थियो अहिलेसम्म, त्यही कारणले गएन क्या, उसको ट्रिगरमा औँला गएन क्या।
ओहो हो। त्यसपछि त्यो फायरिङ गरिसकेपछि त भन्नाले तपाईँ त्यहाँबाट हाम फालेपछि तपाईँमाथि चाहिँ फायरिङ त भयो, तर पछि पछि आएन।
ऊ आएन, माथिको टोली छ भन्ने भयो होला नि उसलाई, माथिको टोली पनि नजिक आइसकेको थियो नि, माथिबाट पनि थियो नि त, 4-5 जना टोली माथि एउटा घर थियो, त्यो घरमा गएको थियो नि त, त्यो टोली पनि झरिसकेको थियो नि, त्यही भएर आएन।
हो। ए हो हो। ए हो
आएन, तलबाट आयो आएन, मैले त हेर्दै हेरेन नि, फायर त आइरहेको थियो, हेर्ने चान्सै थिएन नि, भाग्नु मात्रै थियो नि।
हो हो हो। तपाईँ चिम गरेर हाम फाल्नु भएको छ।
एकदम एकचोटि उही पनि फुत्किएर उसकै मुखमा गएर फेरि दौडिएको छु नि म त।
हो। अनि यो बिचमा चाहिँ तपाईँहरूसँग भएको त्यो दुईजना अरू चाहिँ जो चाहिँ नाकामा बस्ने वाला चाहिँ?
उहाँहरूको त ड्युटी थिएन त्यो दिन, अघिल्लो दिन थियो भने नि।
ए ड्युटी थिएन।
उहाँहरू त पारी बस्नुभएको थियो। उहाँले भन्नुहुन्छ बरु तिमीहरू त बाँच्ने चान्सले बाँचेको हो, तिमीहरूलाई त मार्थ्यो, कसरी बच्यौ तिमीहरू भन्नुहुन्छ क्या उहाँले चाहिँ।
हो उहाँहरूले पनि त्यो निहालिराख्नु भएको छ त्यो सबै घटनाक्रमहरू है।
निहाल्नु भएको छ नि पारीबाट। हजुर, खोलाबारी सिधै डाँडा छ, उहाँले त निहाल्नु भएको छ नि।
हो
जो अनुभवै नगरेको कमान्डरले वचन लगाउनु भयो, जो भन्नुभयो भन्ने कुरा गरेँ, जो उहाँ गएको, जो हाम्रो कमान्ड गरेको कमान्डरले त कसरी बाँच्नुभयो भन्नुभएको छ उहाँले त।
हो हो है, त्यहाँको भूगोल, त्यहाँको अवस्था है, अनि सेनाहरूको सङ्ख्या ठुलो होला, त्यो पनि अत्याधुनिक हतियार
भूगोल अनि अवस्था कति धेरै थियो नि, हो नि। उही पनि उसले थाहा पाएर तलबाट फल्याङ गरेर आएको, पछाडिबाट पनि फल्याङ गरेको छ, सबैतिर घेरा पारेको छ।
हो, फल्याङ गरेर आएको छ। हो
हाम्रो सीमित दुईवटा सकेट मसँग छ, त्यही पनि पड्किन्थ्यो पड्किन्थेन, हानेपछि थाहा हुन्थ्यो।
हो हो हो
दाईको त पड्क्यो, दाईले त हान्नुभयो। सायद दुई भाइ बहिनीको बाँच्नु लेखेको थियो, दाईको पड्केर ऊ आत्तिएको हुनपर्छ, नत्र मार्थ्यो
हो हो। तपाईँभन्दा अगाडि चाहिँ उहाँले हाम फाल्नु भएको छ नि, तपाईँको दाइले?
उहाँले। उहाँ मेरो पछि हुनुहुन्थ्यो हुन त, मैले भने नि मेरो औँकुर पुकुर नचलेर म बसिहालेँ थुचुक्क।
हो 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 हो
बसिसकेपछि उहाँलाई देख्यो क्या, मलाई त देखेन, म उसको झारीमुनि बसिहालेँ।
हो हो ए
दाईलाई त देखिहालेँ, पहिला ऊ माथि फर्किएको थियो, दाई आउने ऊ तल फर्क्यो।
हो
दाईले हात उठा भन्यो क्या, उसले सिभिल सोच्यो होला, हामी पनि सिभिलमै थियौँ।
हो हो हो।
हात उठाएर आ भन्यो, दाईले हात उठाउने होइन कि ग्रेनेड फालिदिनु भयो उसको मुखमै,
त्यसपछि के हाम फाल्ने भन्नुभयो?
दाई हाम फालिदिनु भयो उता, गइहाल्नु भयो नि उता।
हजुर हजुर। पछि उहाँ पनि त्यो भाग्दाखेरि त अब स्वाभाविक हिसाबले घाइते त भइसक्नु भएको थियो होला होइन?
कोतर कातर भयो होला, तर त्यो अब गोली त्यसको
हो। तर त्यो पछि त्यो झाडीमा सँगै भेट हुँदाखेरि चाहिँ बाँचिएछ भन्ने चाहिँ भयो होला है।
दुवैजना हो नि, दुवैजना कसरी बाँच्यो भन्यो।
हो,
तर त्यतिखेर कस्तो हुन्थ्यो भनेपछि बाँच्नुभन्दा ठुलो कुरा हाम्रो सरसामान गुमाउनु, क्षति गर्न नसक्नु, आफू बहादुरी हुन नसक्नु हुन्थ्यो क्या, नसक्नु, अथवा एक दुईजना मारेर भए नि आफू मरिदिएको भए, अथवा विस्फोट गराएर भए नि एकैजना घाइते बनाउन पाइदिएको भए नि भन्ने हुन्थ्यो नि।
गुमाउनु हो, त्यो प्रदर्शन गर्न नसक्नु है। हो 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 हजुर।
त्यो नहुन सक्नु दुःख त लाग्छ।
त्यो ठाउँमा परेको साथीहरूसँग अहिले भेटघाट हुँदा पनि यी कुराहरू त हुन्छन् होला है म्याम?
त्यो दाइसँग त हुन्छ कहिलेकाहीँ, दाइ कसरी बच्छ, एकदम हुन्छ।
है, मुस्किलले बाँचेको बहिनी भन्नुहुन्छ होला है। हस्, आज धेरै पछि भेटघाट भयो र यो महत्त्वपूर्ण समय दिनुभयो। समयले पनि साथ दिएन, रात पनि पर्न लागिसक्यो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद म्याडम।
ल, यहाँलाई पनि धन्यवाद।